माघी गुम्बा समिति संस्थानको अपिल। नेपालकै दोस्रो बौद्ध स्तूपा रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 को गैंडाटारमा निर्माण कार्य भइरहेको छ। 2072 साल माघ 5 गते विधिवत रूपमा निर्माण कार्य सुरु गरेको 132 फिट उचाइ रहेको नेपालकै दोस्रो बौद्ध स्तूपा हो। धर्ममा आस्था राख्ने सम्पूर्ण भक्तजनहरूमा निर्माण सम्पन्न गर्नको निमित्त आफ्नो इच्छा अनुसार आर्थिक सहयोग गर्नुहुन हार्दिक अपिल गर्दछौं। निर्माण सम्पन्नका लागि आर्थिक सहयोग सिटिजन ब्याङ्क बारा जिल्ला पथलैया शाखा। जम्मा गर्ने बैंक खाताको नाम माघी गुम्बा समिति संस्था, खाता नम्बर 0250000034 CA। शिलालेखमा नाम लेखाउनको लागि प्रति व्यक्ति रु 1 लाख मात्र, प्रतिष्ठानको हकमा रु 2 लाख मात्र। सम्पर्क आर्थिक व्यवस्थापन समिति संयोजक जोखेमान बल। सम्पर्क नम्बर 9841778517। लालबहादुर दोङ सदस्य। सम्पर्क नम्बर 9845660370।
यस महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्मेलनको आतिथ्य राष्ट्रको रूपमा नेपाललाई रोज्नु भएकोमा आयोजकहरूलाई म हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। यो सम्मेलन उपेक्षित उष्ण प्रदेशीय रोगहरूको निवारणको क्षेत्रमा हासिल भएका उपलब्धि तथा प्राप्त अनुभवको आदानप्रदान गर्दै यस सम्बन्धमा देखिएका साझा चुनौतीहरूलाई सामना गर्नका लागि आवश्यक उपायहरूको खोजी गर्ने कार्यमा सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। विश्व स्वास्थ्य सङ्गठनद्वारा उपेक्षित उष्ण प्रदेशीय रोगहरूको सूचीमा सूचीकृत कुष्ठरोग, रेबिज, हात्तीपाइले, कालाजार, ट्रकोमा लगायतका रोगहरूको उन्मूलनका लागि नेपाल पनि लामो समयदेखि प्रयासरत रहेको छ। यसमा हामीले केही उल्लेखनीय सफलता समेत हासिल गरेका छौँ। उदाहरणका रूपमा अन्धोपनको लागि एक प्रमुख कारकका रूपमा चिनिने आँखाको सरुवा रोग ट्रकोमा उन्मूलन गर्न नेपाल सफल भएको छ। विश्व स्वास्थ्य सङ्गठनले सन् 2018मा यसलाई प्रमाणीकरण समेत गरिसकेको छ। नेपाल विश्वभरिमा ट्रकोमा उन्मूलन गर्ने राष्ट्रमध्ये छैटौँ र दक्षिण पूर्वी एसियामा पहिलो राष्ट्र बन्न सकेको कुरा तपाईहरू समक्ष राख्न पाउँदा मलाई सन्तोष लागेको छ। यी सबै प्रयासहरू सफल हुनुका पछाडि नेपाल सरकारले अवलम्बन गरेका उपयुक्त जनस्वास्थ्य सम्बन्धी नीति, रणनीति, कार्यक्रम र एकीकृत अभियानका साथै तिनको कार्यान्वयनका लागि आवश्यक स्रोत र साधनको समुचित परिचालन, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका साथै दात्री निकायहरूसँगको निरन्तर सहकार्यको योगदान रहेको छ। उपेक्षित उष्ण प्रदेशीय रोगहरूको निवारणका क्षेत्रमा केही उपलब्धि हासिल भए तापनि हामी सामु अझै थुप्रै चुनौतीहरू पनि विद्यमान छन्। कैयौँ नयाँ चुनौतीहरू समेत थपिएका छन्। कुनै समय नेपालमा नामै नसुनिएको डेङ्गु रोग हिजो आज देशव्यापी रूपमा फैलिएको छ। यस प्रकारका रोगको रोकथाम, निदान र उपचारका लागि आवश्यक पूर्वाधार, प्रविधि र दक्ष जनशक्तिको विकास र व्यवस्थापनमा सम्बद्ध निकायको म ध्यान आकर्षण गर्न समेत चाहन्छु। उपेक्षित उष्ण प्रदेशीय रोग निवारणका क्षेत्रमा हासिल भएका उपलब्धिहरूलाई निरन्तरता दिन र यस प्रकारका रोगहरूको रोकथामका लागि समुदाय स्तरमा जनचेतना अभिवृद्धि गर्न शैक्षिक क्षेत्र एवं सञ्चारकर्मीहरूसँग समेत सहकार्य गर्दै यसलाई स्वास्थ्य सेवासँगै एकीकृत गरिनु पर्दछ। यसरी नै स्थानीय तहका जनप्रतिनिधिहरू एवं स्वास्थ्यकर्मीहरूलाई थप सशक्तिकरण गर्दै सबै नेपालीहरूमा उपेक्षित उष्ण प्रदेशीय रोग सम्बन्धी सेवाहरू पुर्याउने प्रयास आइपर्ने अवरोधहरूलाई हटाउन सकिन्छ भन्ने मलाई लागेको छ। यस महत्त्वपूर्ण सम्मेलनमा सहभागिताको लागि निमन्त्रणाका लागि सम्मेलनका आयोजकहरू, उपेक्षित उष्ण प्रदेशीय रोग सम्बद्ध गैर सरकारी संस्थाहरूको अन्तर्राष्ट्रिय सञ्जाल तथा लेप्रोसी मिसन नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा सम्मेलनको पूर्ण सफलताको लागि शुभकामना दिँदै विभिन्न मुलुकहरूबाट सम्मेलनमा सहभागी हुन नेपाल आउनुभएका विदेशी पाहुनाहरूको काठमाडौँ बसाई सुखमय रहोस् भन्ने पनि कामना गर्दछु।
माघी गुम्बा समिति संस्थाको अपिल। नेपालकै दोस्रो बौद्ध स्तूपा रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 गैटाटारमा निर्माण भइरहेको छ। 2072 साल माघ 5 गते विधिवत रूपमा निर्माण कार्य सुरु गरिएको 132 फिट उचाइ रहेको नेपालकै दोस्रो बौद्ध स्तूपा आफ्नो इच्छा र गच्छे अनुसार सहयोग गरी निर्माण कार्यलाई पूर्णता दिन धर्ममा आस्था राख्ने सम्पूर्ण आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। बौद्ध स्तूपा बनाउन बारा जिल्ला पथलैया शाखामा रहेको माघी गुम्बा समिति संस्थाको नाममा सिटिजन बैंकको खाता नम्बर 025000034 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। सहयोग रकम अनलाइन सेवाबाट पनि जम्मा गर्न सकिनेछ। सहयोगी मित्रहरूले शिलालेखमा नाम लेखाउन चाहनुहुन्छ भने प्रति व्यक्ति रु 1,00,001 रुपैयाँ र प्रतिष्ठानको हकमा रु 2,00,001 रुपैयाँ बुझाउनु पर्नेछ। सम्पर्कको लागि आर्थिक व्यवस्थापन समितिका संयोजक जोखेमान बल, सम्पर्क नम्बर 9841778517। लाल बहादुर डोङ सदस्य, सम्पर्क नम्बर 9845660370।